के हो यस्तो? अचम्मै भयो, अचम्मै भयो है। आमा के भएको यस्तो? आज माता तीर्थ आमाको मुख हेर्ने दिनमा यस्तो असिना पानी झमझम, पुरा आकाश पनि अँध्यारो छ। के भएको यस्तो? हजुरहरूकोतिर के कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ यस्तो छ, हेर्नु होला हजुरहरूले। आमा हो, डर लाग्दो अवस्था क्या। ओ असिना पानी चारैतिर, आकाश पनि कालो न कालो। के हो यो धरती नै पापी हो कि के हो यो संसारको? अधिकांश मानिसहरू पापी भएर हो कि यस्तो भएको, खै के हो के हो। जे जस्तो भए पनि माता तीर्थ औँसी अर्थात् आमाको औँसी, आमाको मुख हेर्ने दिनको हजुरहरूलाई धेरै धेरै शुभकामना छ है साथीहरू। आमा के हुने होला अब? पुरै यस्तो छ डरलाग्दो अवस्था। आमा त्यो उहरू थियो, कुखुराहरू थियो, कुखुराको चल्लाहरू के गर्ने होला अब? पानी नै दौडिनु पर्यो हौ, बिजोग भयो। अछु कत्रो असिना पानी झरेको है। अछु माथि त कोही पनि छैन त सटरमा। आमा चल्लाहरू पुरै बिजोग भयो, मर्छ क्या, डर पो लाग्यो हौ। कुखुराको चल्लाहरू थियो, के गर्ने त, यस्तो भइसक्यो बिचरा। छ्या, के भएको यस्तो? यता चाहिँ गयो नि हुन्थ्यो नि बरु। के लाग्छ नि बरु, केही हुँदैन भनेर बस्यो। काहीँ नभएको जात्रा हाँडी गाउँ भएर जस्तो भयो। कस्तो चाहिँ होला है, पानी त मुसलधारी नै झऱ्यो। आमा ल आऊ भित्र आऊ, सटरमा आऊ। अब कुन चाहिँलाई मात्र बचाउनु मैले है? के गर्नु, बाबु एक्लै छ उता पनि, यता चल्लाहरूको बिजोग भयो। कस्तो चाहिँ होला मेरो बुढा पनि फेरि तलतिर बसेर म त के भन्नु। आमा कुकुर पनि आएछ त्यहाँ, चल्ला छ। ओइ बाक्रे, होइन म त्यहाँ छ ऊ चल्ला। आऊ बिचरा त्यहाँ चल्लाहरू छ, के गर्नु होला म त। कस्तो असिना पानी झरेको यस्तो परेको यार, के छैन यहाँतिर। यो लुगाहरू नै यसो गर्नु पर्यो है, कसको लुगा होला, मलाई त बचाउनु पर्यो नि। बिजोग भयो। कुखुराको चल्लाहरू छ त्यहाँ, सबै चल्लाको बिजोग भयो।
आजकल त यो संसारमा कोही पनि छैन होला भनौँ भने भने जस्तो हुन्छ। म एक्लैले होटेल हेर्नु कि चल्ला हेर्नु कि के हेर्नु कि मान्छे जान्छ चाहिँ के अब कहाँ के गर्नु त। मस्त ल। हेर्नु यहाँ चल्लाको बिजोग, उता पनि मान्छेको बिजोग। अच्छो पुरै भिजो भिज पनि। ओइ आमा के भयो कसलाई भन्छ जङ्गल कराडी भए। यस्तो मान्छे छ कि यस्तो मान्छे कस्तो बिजोग भयो लुगा पनि छि। यस्तो भएपछि अनि मान्छे लाग्छ जहाँ गयो त्यहीँ हराउने, जसलाई पनि हाँस हँस भन्दै हिँडेर यस्तो भएको भनौँ भने के भन्नु, आफ्नै बुढालाई भने जस्तो। पुरै लुत्रुकै लुत्रुकै भिज्यो, लुत्रुकै भिज्यो। म त छ्या बत्ती गयो त्यो माथि, न मोबाइलमा चार्ज छ न के। यस्तो छ बाहिरतिर भएछ, बाहिरतिर यस्तो छ। आमा के भएको त आजकै दिनमा। कतै जाँदा फोन सोन गर्ने होइन के होइन के भयो? हजुर रुनु भएको हो बेबी? अब के गर्नु त, चल्लाहरू समाउँदै ठिक्क भयो त। म गएँ भनेपछि सकियो कुरा सबै। यस्तै छ मान्छेहरू। अरूले जे भने त्यही हाँस हाँस भन्दै बस्दै गरेर दुःख पाएको। हुनुहुन्न ल, अब मर्छ होला नि चल्लाहरू नि, पुरा पानीले भिजिसक्यो। पानी पनि पर्दैन पर्दैन जस्तो गरेको, कस्तो पानी परेको है। लुगा चेन्ज गर्न रुममा जानुपर्ने छैन के पनि। होइन के भएको यस्तो छ्या। हुन त यो पानी पर्नै पर्ने पानी होइन, यो पानी सबैलाई चाहिन्छ पनि। अब खेतीहरू पनि लाउनु पर्छ नि त बारीतिर। अनि फेरि यस्तै उसमा फेरि हाम्रो चाहिँ गाउँतिर फेरि मान्छेहरू बितिरहेको दिनदिनै। फेरि हिजो एकजना, अस्ति एकजना, आफ्नैहरू आफ्नै पर्नेहरू त भने आफ्नैहरू खतम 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 हो जुगा। क्यामेरा पनि त्यस्तो भयो। बेबी हजुर रुनुभएको अघि हेर्नु आमा, पानी परेको नि, पानी हेर्नु यहाँ पानी परेको। म त जाडो भइसक्यो, लुगा चेन्ज गर्न जानुपर्ने। अब बाबु पनि के हुने हो, अघि त पुरै रुइरहनु भएको थियो। आइ बिचरा एक्लै भयो नि त। नो नो हाप्पा गर्नु त मामुलाई। No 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 यस्तो हेर्नु त बाहिर। आमा पानी परेर बिजोग, कसको बिजोग भयो मेरो जस्तै गरे आज साथीहरू, मेरो जस्तै गरे कसको बिजोग भयो आज, लास्टै बिजोग भयो नि। हुन पनि घाम पानी घाम पानी स्यालको पिठे। पानी पर्दैन होला भन्ने ठानेको मैले त आज। नपत्याउने खोलाले बगाउँछ भनेको यस्तै हो। भर छैन, मौसमको भर छैन। यो धरती नै पापी हो कि मान्छे नै पापी भने जस्तै क्या। भनौँ भने यो देशको मान्छेहरू अधिकांश पापीहरू होला हौ। कहिले कहिले त यस्तो हुन्छ, मान्छे पापी भएर हो कि के पापी भएर हो यस्तो। यहाँ मौसम डर लाग्दो छ है मौसम पनि। तिम्रो माया शीतलो जुन बल्ल बत्ती आए हाम्रोतिर। छ्या यस्तो नि हुन्छ, अलिकति पानी पऱ्यो बत्ती जाने, अलिकति पानी पऱ्यो बत्ती जाने, अनि हुन्छ यसरी। तल रुमको झ्याल पनि खुल्लै जस्तो छ। मान्छे भइसक्यो, 2 घन्टा जति भइसक्यो यहाँबाट रुमबाट निस्केको, होटलबाट निस्केको। यो ठाउँमा छैन, त्यो ठाउँमा गए पनि छैन, यो ठाउँमा गए पनि छैन। म गएँ ल सक्यो, म गएँ ल सक्यो। कति सजिलो छ केटा मान्छेहरूलाई। हर बिजोग हर बिजोग। म मर्थ्यो होला है कुखुराहरू त यसो राखेको भएको अघि। आमा यहाँ मुनि मुनि बसिरहेको थियो अघि। के भएको यस्तो, के भएको? यो सिसाले यतिको देख्ने रहेछ अझ। अब बेलुका बेलुका तल जान्छु मम्मीहरू त्यहाँ जान्छु भनेको पनि यत्तिकै भयो, कुरै मात्र भयो, कुरै मात्र। जे जस्तो भए पनि आज औँसी हो नि त, औँसीको उसमा त जानै पर्ने। मुसलधारे पानी। अब चाहिँ के होला यो खोला? अब हुन त अस्ति भर्खर सफा गरिसक्यो, अब रोसी खोला छेउछेउको पो के हालत होला। हुन त के नै छ र रोसी खोलातिर सबै बगाइसक्यो अस्ति नै, घर के पनि छैन, आफ्नो माइती घर के छैन, खेती सेती के पनि छैन, बारी सारी खेत सेत के पनि छैन, काट्नुपर्ने धानहरू छैन, के छैन। जे होस् कसैलाई के पनि नहोस् यो पानी, असिना पानीले, आजको आसिना पानीले चाहिँ जति पाइ हुन्छ नि। उता के अरे उतिर हिँड्छ नि के अरे सबै आमालाई भेट्न जानुहुन्छ नि त आज। छु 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 होइन, आमालाई चुचेर बसिरहनु भएको रहेछ बिचरा मेरो छोरा। मलाई यहाँ कामिरहेको छु यहाँ, मलाई यहाँ कामिरहेको छु पुरै भिजेर। तल जानुपर्ने रुन्छ भनेर म नगएको। अब के हुने हो, अब के हुने हो होला थाहा छैन होइन। अझ क्यामेरा पनि पुछ्न पाएको छैन। के कसो दोष अन्त पानी बाहिर। Oh my God, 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 oh my God. यसले बत्ती बाल्नु पर्ने त्यसलाई। घाँटी दुखिरहेको थियो, केही पनि छैन आज त। हेर्नु यहाँ अवस्था गम्भीर अवस्था छ गाडी त हिँड्न चाहिँ होइन, बाइकहरू पनि हिँडिरहेको छ क्या। बत्ती गोइङ गोइङ, बत्ती गयो, बत्ती गयो बेबी, बत्ती गयो नि। अब के गर्ने हो? लुगा त चेन्ज गर्न जानै पर्ने हो साथीहरू। अब लुगा चेन्ज नहोला जस्तो छ। बाबुको अब बाबु एकछिन रोयो पनि म चाहिँ जानु पऱ्यो। अब यो तलतिर जानुपर्छ, कसरी भागेर जाने हो थाहा छैन। यही गरेर जानुपर्छ। छु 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 हेरे बिजु, बाबु रोइसक्यो। के गर्ने होला अब, के गर्ने होला? लुगा नफेरौँ भने नि यहाँ पुरै उ भएर फेर्नै पर्ने अवस्था छ। यतिकै घाँटी दुखिरहेको छ। बाबु भने रोइरहेछ, मेरो अवस्था भने यस्तो छ होइन। के गर्दा हुन्छ होला? लुगै माथि लिएर जाँदा चाहिँ हुन्छ होला बरु है। अब के ओढेर जाने त्यो पो भयो त। बाबुको यो उठेर जाउँ अब। यहाँ चेन्ज गरेर बस्यो भने त झनै रुने होला। अब यो पानीले सकिने भयो आजको पानीले म होइन। बाबु लिएर उधुम छ। बेबी झन् म यहीँ लुगा फेर्ने भनेर आइरहेको छु। नो नो नो, नरुनु नरुनु, हाई गर्नुहोस् त बेबी यहाँ। ए हेलो गर्नुहोस् न, हेलो हेलो गर्नुहोस् त बेबी। म यहीँ लुगा फेर्ने भनेर आइरहेको छु। तल्ल त उ भएन नि, ठिक छ बेबी? Don't cry ल, नरुनुहोस् ल, नरुनुहोस् ल छोरो। यस्तै हो हमारा जिन्दगी, यस्तै हो, यस्तै गरी चल्छ। अब के गर्नु? हेर्नु यहाँ पानी, अब चाहिँ यो पानीले के हुन्छ, लुगा लगाउँछु ल, यो माथि लुगा लगाउँ। अब के गर्नु? यो पानीले चाहिँ मकै छर्छ होला नि, स्प्राइट ठाउँमा मकै छर्छ होला, मकै छर्छ। फाइनल्ली मैले लुगा चेन्ज गरिसकेँ होइन। बाहिरतिरको हालखबर यस्तो छ, अनि बेबीको हालखबर यस्तो छ अरे बिजोग होइन छोरो होइन। आमा रुगाले भेट्छ है, मलाई मात्रै नभेटेर बाबुलाई नै भेट्छ। यहाँ चिन्ता लागिसक्यो मलाई। खोला हल्का देख्न थाल्यो होइन। आमा आमा भन्दै बस्दै, आमा आमा भन्दै बस्दै, ठुल्ठुलो हेर्ने बाहेक के पनि छैन मेरो जिन्दगी। मेरो जिन्दगी हेर्नु यहाँ, मेरो जिन्दगी। हेर्नु अझै रोडमा मान्छेहरू हिँडिरहेछन्, गाडीमा मात्रै हिँडिरहेको रहेछ।
चिसोमा चिसो। बेबी बत्ती आयो हो, हेर्नु यहाँ पानी परेको। बाबा उकाली चढे अनि ओह्राली झरे। हेर्नु त बेबीको अवस्था, छ्या बेबी फोहोरी भइसकेछ है, बेबी फोहोरी भइसकेछ हेर्नु त। डाँडा काँडा हरियाली हरियाली डाँडा काँडा। बादल पारीको देशमा घुम्न जाउँला। के आवाज हो, के आवाज हो यो? उतापट्टि सडकमा मैले कुखुराहरू कुदाइराखेको छ, के हुने हो थाहा छैन अवस्था। मेरो माया शीतलु जुन जय आमा, यो बिचरा मेरो छोरो खाँदैछ यस्तै अवस्थामा पनि, के गर्नु। बिजोग भयो आज आमालाई भेट्न जाने। अब ऊहरू इष्टमित्रहरू बेलैमा पुग्नेहरू चाहिँ ठिकै भयो। यो ढिला अलि घरबाट अलि तान तान तुन तुन गरेर निस्किने र घरमा धेरै काम हुनेहरूको चाहिँ आज बिजोग भयो। मोबाइलमा चार्ज पनि छैन फेरि, कस्तो तनाव पनि। Hi baby, hello baby, hi baby, hello baby, hi baby, hi. आधा मुटु चिरेर दिन्छु म, तिमीले छोडे तापनि बुझिदिन्छु म। खै त्यहाँ कुर्सीतिर थियो अनि चल्लाहरू बिचरा दसैँलाई मोमो भनेर राखेको होइन, चिकन मोमो भनेर राखेको चल्लाहरू झन्डै मरेन। न मर्छ कि के बेर हेर्न जाऊँ भने कसरी जानु होइन। पानी चाहिँ रोकेला जस्तो छैन साथीहरू। म पनि आजलाई बाई बाई गर्छु। लुगा चेन्ज गरेर आइसकेको, मैले चाहिँ यहीँ चेन्ज गरेको, है। अहिलेको लागि बाई बाई गर्दा baby, bye bye, see you, bye bye bye. ल सबैलाई आमा खुवाउने औँसीको, माता तीर्थ औँसीको धेरै धेरै शुभकामना भन्दै मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई सम्झिँदै, दिदीबहिनी दाजुभाइहरू सबैलाई सम्झिँदै ओके बाई बाई भन्न चाहे। नेपालमा जस्तै पानी परिरहेको छ। Okay bye bye, bye bye guys.